नमस्कार, म नारायण प्रभात वासिनी। आज म तपाईहरूलाई बुटवलको जितगढी किल्ला देखाउन गइरहेको छु। विशेष गरेर बुटवलवासी धेरैलाई थाहा छ र यो नेपालकै गौरव, नेपालको एउटा इतिहास हो जितगढी किल्ला। जति बेला हाम्रा पूर्वज अग्रजहरूले नेपाल जोगाउनका लागि हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूसँग लड्नु भएको थियो र नेपाललाई जोगाउनु भएको थियो उहाँले, र त्यो ठाउँमा म आएको छु। उहाँहरूले कसरी लड्नुभयो, त्यतिखेरको संरचना कस्तो थियो, यहाँको अवस्था के छ, अहिले चाहिँ यहाँको स्थानीय सरकार बुटवल उपमहानगरपालिका लगायत स्टेक होल्डरहरू सरकारवालाहरूले कसरी यसको संरक्षणमा लागिरहनु भएको छ भन्ने चाहिँ थोरै यहाँ अवलोकन गर्न आउँदाको बखत चाहिँ तपाईँहरूलाई बाहिरबाट म चाहिँ देखाउन गइरहेको छु। सामान्यतया यसलाई चाहिँ विस्तृत रूपमा एउटा समाचारको रूपमा होइन कि एउटा सामान्य तवरबाट बाहिरी रूपमा चाहिँ आज हामी यहाँ जे जे देख्छौँ एउटा भलकको रूपमा म चाहिँ यो तपाईँलाई आज यहाँको जितगढीको बारेमा देखाउन गइरहेको छु। जितगढी तपाईँका लागि जितगढी किल्लाको बारेमा जानकारी दिन गइरहेको थिएँ। र विशेष गरी यो गेटबाट हामी अब भित्र छिर्छौँ। भित्र छिर्ने बित्तिकै यहाँ एउटा ताम्रपत्र राखिएको छ। यो चाहिँ लेखिएको छ सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा नेपाल सरकारको नीति तथा कार्यक्रम एवं प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2078 अनुसार नेपाल राष्ट्रिय एकता र प्रतिष्ठाको प्रवर्धन गर्ने कार्य उल्लेख भए अनुसार नेपाली सेनाद्वारा संरक्षण, प्रवर्धन तथा सम्वर्धन गर्दै आएको ऐतिहासिक जितगढी किल्लालाई प्रधान सेनापति महारथी श्री परशुराम शर्माज्यूबाट बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेज्यूलाई संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि हस्तान्तरण गरिएको भनेर लेखिएको रहेको छ। 2080 साल पौष 20 गते चाहिँ यो चाहिँ नेपाली सेनाबाट चाहिँ अहिले स्थानीय सरकार बुटवल उपमहानगरपालिकालाई जितगढी किल्ला हस्तान्तरण गरिएको रहेछ। यहाँ चाहिँ नेपाल सरकारको पुरातत्व विभागको एउटा बोर्ड छ। अहिले चाहिँ यसलाई पुरातत्व विभागले हेरिरहेको छ। प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए वा परिवर्तन गरे कानुन चाहिँ कडा छ, 5 वर्षदेखि 15 वर्षसम्मको कैद पनि हुनसक्छ भनेर यहाँ चाहिँ अलिकति कडा खालको सूचना पनि यहाँ जारी गरिएको छ। र अहिले यो फुलबारीलाई, यहाँको जितगढी किल्लालाई आकर्षक बनाइएको छ, निकै सुन्दर पनि बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ बत्तीहरू जडान गरिएको छ। यहाँ नजिकै ठुलो टावर पनि छ। यी फुलहरू, यी बोट बिरुवाहरूलाई पनि एउटा खालको कलात्मक दृष्टिकोणले सजाइएको छ, हामी देख्न सक्छौँ। र यतापट्टि चाहिँ हाम्रा केही पूर्वज सेनाहरू, जुन हाम्रा पुर्खाहरू जसरी लडेर अङ्ग्रेजसँग युद्ध लडेर जित हासिल गर्नुभयो, उहाँहरूका नामहरू पनि यहाँ राखिएको छ। यहाँबाट म तपाईँलाई जानकारी गराउन चाहन्छु। हलदार रणसुर बानिया हुनुहुन्छ, त्यसै गरी सरदार सूर्य थापा हुनुहुन्छ, उहाँ दलखम्बा थापा हुनुहुन्छ, त्यसै गरी काजी वीरभजन पाण्डे गुरुबक्स कम्पनीबाट हुनुहुन्छ उहाँ, त्यसै गरी लेफ्टिनेन्ट अमर अधिकारी हुनुहुन्छ, शमशेर राणा मगर हुनुहुन्छ, अनि थर घर नहकुल बानिया हुनुहुन्छ। हामीले देखाउँदैछौँ तपाईँलाई थर घर नहकुल बानिया, त्यसै गरी जमदार भीमसेन देउजा, कुम्बेदान बिर्ससुर थापा, कुम्बेदान कृपासुर थापा, सिपाही हंसवीर अधिकारी, जमदार सुरवीर बोहरा, जुठे बस्नेत लगायतका यी शालिगहरू यहाँ बनाइएको छ। यो हंसवीर, कृपासुर, सुरवीर भन्ने यो वीर अथवा यो चाहिँ एउटा अहिले बहादुर, प्रसाद भने जस्तो एउटा थरको अगाडि त्यतिखेर यस्तो राखिँदो रहेछ जस्तो लाग्यो मलाई। र यताबाट देखिने यो टावर चाहिँ जितगढी किल्लालाई टाढैबाट देख्न सकियोस् भनेर एउटा खालको माथि राष्ट्रिय झन्डा राखिएको छ नेपालको। र यहाँ चाहिँ अहिले यो दिउँसोको समयमा भएर हो, रातिको समयमा चाहिँ यहाँ विभिन्न खालका बत्तीहरू जडान गरिएको छ र यो टाढाबाट पनि आकर्षक ढङ्गले यो जितगढी किल्लालाई देख्न सकिन्छ। टावरको नजिकै एउटा ताम्रपत्र छ। यहाँ लेखिएको कुराहरू म जानकारी दिन गइरहेको छु तपाईँलाई। ऐतिहासिक धरोहर, राष्ट्रियताको पहरेदार, वीरताको किल्ला, बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा अवस्थित जितगढी किल्ला नेपाल अङ्ग्रेज इस्ट इन्डिया कम्पनी युद्धमा विक्रम सम्वत 1871 देखि 72 सम्म वीर नेपाली सेनाले विजय हासिल गरेको ऐतिहासिक स्मारक स्थल हो। बुटवल गढी कब्जा गरी पाल्पा हान्ने र तिब्बतसम्म पुग्ने उद्देश्यका साथ अङ्ग्रेज गभर्नर लर्ड हेस्टिङको निर्देशनमा मेजर जनरल सुलभिजन वुड र कमान्डर कोकरको नेतृत्वमा अत्याधुनिक हतियारले सुसज्जित अंग्रेज फौजसँगको युद्धमा कर्णेल उजिरसिंह थापाको कमानमा अदम्य साहस, रणकौशलताका साथ पौरख एवं वीरताका साथ युद्ध गरी नेपाली विजय हासिल गरेको भूमि हो जितगढी। विक्रम सम्वत 1872 वैशाख 7 गते युद्धमा विजय हासिल भएको खुसियालीमा कृष्ण जन्माष्टमीको भोलिपल्ट रणउजेश्वरी भगवती जात्राको रूपमा पाल्पामा विजय उत्सव मनाइएको र सोही परम्परा बमोजिम बुटवलमा विजय हासिल गरेकै दिन वैशाख 7 मा विजय दिवस मनाउने समेत गरिएको छ भनेर यहाँ लेखिएको छ। र तलपट्टि लेखिएको छ, किल्लामा राष्ट्रिय झण्डा स्थापना तथा कर्णेल उजिरसिंह थापाको पूर्णकदको शालिग निर्माण कार्यको शिलान्यास बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यूबाट 2075 साल मङ्सिर 28 गते भई यस स्थलमा स्थापित राष्ट्रिय झण्डा झण्डोत्तोलन तथा कर्णेल उजिरसिंह थापाको पूर्णकदको शालिग अनावरण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सुसम्पन्न भयो भनेर यो ताम्रपत्रमा लेखिएको छ। जस जितगढी किल्लाको संरक्षण र संवर्धनका लागि पछिल्लो समयबाट पहल थालिएको छ। यसभन्दा अगाडि अलिकति यसभन्दा पनि अझ भद्रगोल अवस्था नै थियो र अहिले पछिल्ला स्थानीय तह भए पश्चात, स्थानीय तह निर्माण भए पश्चात चाहिँ यसको संरक्षण र सम्वर्धनमा स्थानीय सरकारले चासो देखाउँदै आएको छ। र यहाँ युद्धमा लड्नका लागि प्रयोग गरिएका हात हतियार, हाम्रा युद्धमा लड्न त्यतिखेर पूर्वजहरू यसरी लड्थे त्यतिखेरका सेनाहरू भनेर एउटा खालका दृश्यहरू पनि हामी देख्न सक्छौँ। यहाँ पनि हामीले एउटा यो भाँडो देख्न सक्छौँ, तर यो भाँडो के थियो भनेर चाहिँ यहाँ कतै केही सङ्केत अथवा केही लेखिएको छैन। त्यो युद्धकालमा अथवा त्यतिखेरै प्रयोग गरिएको कुनै एउटा खाना पकाउने भाँडो अथवा कुनै युद्धमा प्रयोग गरिएको सामग्री हुनसक्छ। यो चाहिँ यो के हो भन्ने कुरा चाहिँ जितगढी जुन व्यवस्थापन समितिले चाहिँ यसको बारेमा पनि केही कुराहरू लेखेर राख्यो भने अहिलेको नयाँ पुस्तालाई सजिलो हुनेछ बुझ्नका लागि, जानकारी लिन र अवलोकन गर्नका लागि। यस्ता सामग्रीहरूको संरक्षण हुनपर्ने हो। यो धेरै पुरानो र एउटा आराममा बनाइएको जस्तो एकदम जिज्ञासा लिएर हेर्ने टाइपको सामग्री छ, तर चाहिँ यसरी बाहिर अलपत्र अवस्थामा फालिएको छ। यो खिया पनि लगाइरहेको छ। तसर्थ यहाँका सरकारवालाहरूले यसमा पनि ध्यान दिउन् भन्ने हामी यो भिडियो मार्फत जानकारी गराउँछौँ। पुरानो वाल स्ट्रक्चरमा बस्न र हिँडडुल गर्न मनाइ छ, जथाभावी फोहोर नगरौँ भनेर यहाँ टाँसिएको छ। र अहिले चाहिँ यसलाई व्यवस्थित गर्ने क्रममा माथिबाट पुल हालेर तल हेर्नका लागि, अवलोकन गर्नका लागि यो खालको संरचना पनि बनाइएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ अघि हामीले देखाए जस्तै तल एउटा खाल्टो छ, त्यो खाल्टोबाट पहाडीबाट वारी आक्रमणका लागि प्रयोग गरिन्थ्यो। या के हो अब यसको बारेमा पुराना पुस्ताहरूलाई नै सोध्नुपर्ने हुन्छ। यो जितगढी किल्ला यहाँ हेर्नुहोस्, त्यतिखेरका हाम्रा वीर गोर्खाली सेनाहरूले यसरी लड्नु भएको थियो। यस्ता खालका हतियारहरू प्रयोग भएका थिए, हामी देख्न सक्छौँ यहाँनिर। यहाँ अहिले चाहिँ फोटो खिचाउने, हेर्न आउने, अवलोकन गर्न आउनेको भिडभाड पनि देख्न सकिन्छ। यहाँ चाहिँ ग्रेटर नेपालको नक्सा पनि छ। जति बेला नेपाल यो सिमानामा थियो, नेपालको भौगोलिक क्षेत्रफल यस्तो थियो र अहिले चाहिँ घटेर कति सानो भएको छ। हेर्नु, जितगढी किल्ला कहाँनिर छ, त्यो किल्लाहरूका नामहरू छन्, हामी यहाँ देख्न सक्छौँ। कालापानीदेखि लिएर अब यता गङ्गापुरसम्मको क्षेत्र, यो जितगढी किल्लाको यो ठाउँमा चाहिँ अहिले चाहिँ यो नक्सा राखिएको छ ग्रेटर नेपालको। यो अहिले तपाईँले देख्न सक्नुहुनेछ, प्रवेश निषेध लेखिएको छ यहाँनिर। यो चाहिँ जितगढी किल्लाको सुरुङ भनेर भन्ने गरिन्छ। यहाँ सुरुङको मुख छ। यो पहिला यो सुरुङ चाहिँ यता हामीले देख्न सक्छौँ, माथि फुलबारी भन्ने छ यहाँनिर। यहाँ फुलबारी एउटा मणिमुकुन्द सेन पार्क पनि भनेर चिनिन्छ। तपाईँ धेरै जानुभएको छ बुटवलको फुलबारी भनेर। यो मणिमुकुन्द सेनको केही संरचनाहरू त्यहाँ माथि पनि छ।
सामान्य दरबार जस्तो। त्यहाँदेखि सुरुङ चाहिँ यो जितगढी किल्लासम्म सुरुङ भएको भनेर एउटा किंवदन्ती भनाइ पनि छ। यो कतिको सत्यता हो केही पुराना व्यक्तिहरूलाई सोध्नुपर्छ। तथापि कतिपय पुस्तकहरूमा एउटा इतिहासमा लेखिएको कुरा पनि छ। र यो सँगसँगै यता बगिरहेको तिनाउ नदीसम्म पनि यसको चाहिँ यो सुरुङको मार्ग छ भनेर पनि भन्ने गरिन्छ। रमाइलो रमाइलो दृश्यहरू पनि देखिन्छ। एउटा बाँदर, जुन आमा बाँदर हो, उसले चाहिँ आफ्ना साना साना नानी बाबुहरूलाई यसरी खेलाइरहेको छ, उनीहरू खेलिरहेका छन्। रमाइलो दृश्यहरू पनि यहाँ देख्न सकिन्छ। अहिले हामीले भिडियो खिच्दै गर्दा एकजना सानो बच्चा चाहिँ आमाको कोखमा आएर बसेको छ। ल हेर्नुहोस्, बाँदरको माया प्रीति। यहाँ यो जितगढी युद्ध चित्र भनेर यहाँ चाहिँ भित्र केही जितगढीसँग सम्बन्धित कुराहरू छन् होला। अहिले चाहिँ यसको चाहिँ ढोका लागेको छ, हामीले अहिले हेर्न सक्दैनौँ। जितगढी किल्लाबाट यता बाहिर देखिने तिनाउ नदीको किनार हो। अहिले आज साउन महिनाको 2-3 गतेतिर पनि तिनाउ नदी तपाईँ देख्न सक्नुहुन्छ। यता सुक्खा छ, एकदमै सानो बगिरहेको छ। सामान्यतया अलिअलि भएको पानी पनि यता दानव यो कुलातिर, दानव खोलातिर गएको देखिन्छ यहाँबाट भने त्यति ठुलो नदी अहिले बगिरहेको छैन, ठुलो पानी आएको अवस्था छैन, अहिले सुक्खा नै छ। यो बर्खायाममा चाहिँ तिनाउ खोला चाहिँ यतिखेर उर्लेको हुनुपर्ने थियो। र आज म तपाईँलाई जितगढी किल्लाको बारेमा केही कुरा जानकारी दिँदै यहाँका दृश्यहरू, यहाँको अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। रुपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकामा रहेको यो जितगढी किल्ला अहिले बुटवल उपमहानगरपालिकाले पनि यसको संरक्षणको लागि, यसको प्रवर्धनको लागि र प्रचार प्रसारका लागि राम्रो काम गरिरहेको छ। विभिन्न समयमा बुटवल उपमहानगरपालिकाको सहयोगमा यहाँ विभिन्न कार्यक्रमहरू हुने गर्छन्। ल हेर्नुहोस्, यहाँका बालबच्चाहरू यसरी खोलाको ढुङ्गामा बसेर यहाँ नुहाइरहेका छन्। अर्को कुरा, संरक्षणमा अभाव देखियो र हाम्रा यी पुराना कुराहरूलाई संरक्षण गर्ने कुराहरूलाई स्थानीय जुन सरकारवाला यहाँका निकायहरूले कतिसम्म हेलचक्राइ गर्छन् भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ कि यो जितगढी किल्लाका वालहरू, पुराना इँटाहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ छरपष्ट रूपमा यसरी खोलाले बगाएको छ, दोहन गरेको छ, लगेको छ र यी कति पुराना थिए, कसरी बनेका थिए, यसको इतिहास के हो भनेर यिनलाई उत्खनन गर्ने, यिनको संरक्षण गर्नेतर्फ चाहिँ यहाँ चासो दिएको देख्न सकिँदैन। सम्भवतः यही जितगढी किल्लाका इँटाहरू चाहिँ अहिले खोलाले भत्काएर त्यहाँ पुर्याएको हामी यहाँबाट देख्न सक्छौँ। यी प्रत्येक इँटाको महत्त्व छ, यिनको मूल्य छ। त्यसतर्फ चाहिँ यहाँको स्थानीय सरकार लगायत नेपाल सरकारले चाहिँ चासो दियोस् म यो भन्न चाहन्छु। हाम्रा पूर्वजहरू वीर सेनाहरू त्यो एउटा ड्रेस र यसमा चाहिँ फोटा खिचाउन आउने, अवलोकन गर्न आउनेका लागि यो खालको एउटा व्यवस्था पनि गरेको रहेछ यहाँ। यसरी जुन वीर गोर्खालीहरूले लडेर अङ्ग्रेजहरूलाई परास्त गर्नुभएको थियो, यो खालका बाणहरू पनि प्रयोग भएका थिए त्यो युद्धमा भनेर यो चाहिँ देखाउन खोजिएको छ। र यता बन्दुक छ र त्यो बन्दुक बोकेर तोपको रूपमा पनि यसलाई लिने गरिन्छ। त्यतिखेर चाहिँ अत्याधुनिक हतियार थिएनन्, सामान्य केही हतियारहरू थिए र तिनी सामान्य हतियारबाटै नेपालीहरूले युद्ध जितेको इतिहास हामीले पढ्न र सुन्न पाउँछौँ। यो चाहिँ युद्धमा त्यतिखेर हाम्रा पूर्व साहसी आमाहरू यसरी लड्नुभएको थियो। एउटा बच्चालाई पिठ्युमा बोकेर बन्दुक हातमा लिएर अङ्ग्रेजहरूलाई परास्त गर्नुभएको थियो। त्यसको एउटा त्यतिखेर यसरी लड्नु भएको थियो भनेर एउटा पूर्ण शालिगमा यहाँ देखाउन खोजिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी यो चाहिँ हातमा लिएको चाहिँ यसलाई ढाल भन्ने गरिन्छ भन्ने तरबार छोपेर यसरी एकजना वीर योद्धा, वीर सैनिक चाहिँ यसरी लड्नु भएको थियो, तपाईँ देख्न सक्नुहुन्छ। त्यतिखेर हाम्रा पूर्वजहरू यसरी लड्नु भएको थियो। र यहाँ एउटा यस्तो स्टार पनि छ, सायद त्यतिखेरको कुनै एउटा पदवी हुनसक्छ यो। साँच्चीकै युद्धमै भए जसरी गरी यो कलाकुशल निर्माण गर्ने कलाकारलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र एकजना सेनाले, एकजना लडाइँमा रहनुभएका योद्धाले बम फाल्दै हुनुहुन्छ होला अथवा केही चिजहरू फाल्नका लागि उहाँ एक्सनमा हुनुहुन्छ, त्यस्तो खालको एउटा दृश्य यो शालिग निर्माण गर्नुभएको छ। यसरी यहाँ टिकटक बनाउने, रमाइलो गर्नेहरूको पनि भिडभाड देख्न सक्छौँ हामी। उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। यहाँ तिनाउ नदीको किनारमा अहिले युवा अनि साना बच्चाहरू आज शनिबारको दिन भएर पनि हुनसक्छ रमाइलो गरिरहेका छन्, खेलिरहेका छन्। र कतिपय अवस्थामा तिनाउमा पौडी खेल्दाखेरि डुबेर मृत्यु भएका घटनाहरू पनि सुनिन्छ र अभिभावकहरूले अलि सचेतना अप्नाएर आफ्नो बच्चाहरूलाई यसरी खेल्न जानका लागि जथाभावी रूपमा छोडिदिन हुँदैन पनि, सचेत हुनुपर्ने पनि देखिन्छ। यहाँबाट देख्न सकिन्छ युद्धमा तैनात भएका सेना जस्तै हाम्रा पूर्वजहरूले यसरी लडेका थिए, यसरी हाम्रो भूमिलाई, नेपाली भूमिलाई जोगाउनु भएको थियो, जितगढी किल्लामा अङ्ग्रेजहरूलाई परास्त गर्नुभएको थियो भन्ने एउटा सन्देश दिने खालका यी चित्रहरू, मूर्ति, यी शालिगहरू हामी यहाँबाट देख्न सक्छौँ। वरिपरि पहाड छ, यो पहाडलाई चिरेर यहाँबाट पाल्पा हुँदै चाइनासम्म पुग्ने अङ्ग्रेजहरूको एउटा सपनालाई जितगढी किल्लाबाट, किल्ला नेपालको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका तिनाउ नदीको किनारमा रहेको छ। यो ठाउँबाट म अहिले तपाईँलाई जानकारी दिन गइरहेको छु। अहिले यहाँ हामी देख्न सक्छौँ एउटा पिपलको बोट छ। अहिले पिपलका बोटहरू पनि हराउँदै गएका छन्। यति ठुलो पिपलको सुन्दर बोट देख्न सकिन्छ, हाम्रो पुर्खाले लगाउनु भएकै होला यो पनि। र अहिले कृत्रिम संरचनाहरू, एउटा पुल बनाइएको छ यहाँ अवलोकनका लागि। र यो पुल पनि तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ टावर छ, यो टावर को माथिपट्टि नेपालको राष्ट्रिय झन्डा राखिएको छ, जितगढी किल्ला लेखिएको छ। रातिको समयमा यो टावरबाट निकै सुन्दर दृश्यहरू देख्न सकिन्छ। टाढाबाट पनि यो टावर चाहिँ देख्न सकिन्छ बुटवलको हरेक क्षेत्रबाट। र यो ठाउँबाट आज चाहिँ म यसो घुम्न आएको बेला तपाईँलाई यो जितगढी किल्ला कस्तो छ भन्ने जिज्ञासालाई मेटाउन गइरहेको छु। सम्भवतः तथ्यगत हिसाबले, तथ्याङ्कको हिसाबले इतिहासको ठ्याक्कै पाना हेरेर तपाईँलाई समाचारको शैलीबाट भन्दा पनि एउटा घुम्न आएको बेला भ्लगको माध्यमबाट यहाँको जानकारी गराउँ भनेर म जितगढी किल्लामा प्रवेशको यो भागमा चाहिँ ग्रेटर नेपाल भनेर लेखिएको छ। ग्रेटर नेपालको नक्सा पनि राखिएको छ। जितगढी विजय उत्सवमा हार्दिक स्वागत गर्दछौँ भनेर वैशाख 7 गते एउटा यहाँ कार्यक्रम गरिएको थियो। बुटवल उपमहानगरपालिकाको आयोजनामा कार्यक्रम भएको थियो, भव्य कार्यक्रम भएको थियो। यो बोर्ड पनि यहाँबाट देख्न सकिन्छ। अहिले चाहिँ यहाँ पुलहरू हालेर व्यवस्थित गरिएको छ र यहाँ बाँदरहरू पनि प्रशस्त मात्रामा रहेछन्। हुन त यस्तै यस्तै खुल्ला ठाउँहरूमा बस्छन्। अहिले बस्तीको तीव्र विकास भइरहेको छ र बाँदर लगायत वन्यजन्तुहरूलाई पनि सुरक्षित वासस्थानको अभाव छ र उनीहरूलाई खानेकुराको अभावका कारणले गर्दा पनि वन जङ्गलबाट यसरी बस्तीहरूमा प्रवेश गरेको पनि हामी देख्न सक्छौँ। तिनाउ यहाँ देखिने दृश्यहरू चाहिँ हात्तीका दृश्यहरू हुन् र विशेष गरी यो कुनै समुदायले चाहिँ हात्तीलाई एउटा भगवानको रूपमा मान्नुहुन्छ र त्यो पूजा गर्नका लागि जस्तै हामीले थान भन्छौँ नि, देवी देवतालाई स्थापना गरेर पूजा गर्ने थान जस्तै यो थान स्थापना गरेर यहाँ पूजाआजा गर्नुहुन्छ। ठ्याक्कै यो समुदायको भनेर म भन्न सकिनँ। विशेष गरी तराईवासी, हामी तराईका विभिन्न ग्रामीण भेगहरूमा जाँदा पनि यो चाहिँ ग्रेटर नेपालको नक्सा हो, तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरी अहिले पनि यो ग्रेटर नेपालको नक्साको बारेमा नेपालमा बेला बेला चर्चा हुने गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि ग्रेटर नेपालको नक्सा आफ्नै कुर्सीको पछाडि आफ्नो कार्यालयमा राख्नु भएको छ र बेला बेला यो चर्चा आइरहँदा यो जितगढी किल्लामा पनि ग्रेटर नेपालको नक्सा चित्र चाहिँ यसरी ठुलो आकारमा राखिएको छ र यहाँ देखिने यिनी बक्स जस्तो देखिन्छ, यहाँ कुनै केही पनि लेखिएको छैन र हामी यसरी घुम्न आउँदाखेरि यो के हो, खास के सन्देश दिन खोजेको भनेर चाहिँ बुझ्न सकिएन। यसमा केही पनि लेखिएको छैन, कुनै लेख्नका लागि अथवा केही सङ्केतका लागि राखिएको हो कि अथवा यो के हो भन्ने अलिकति अर्थ पाउन सकिएन। र समग्रमा हेर्दाखेरि जितगढी भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो जितगढी यहाँनिर पर्छ है, हामी अहिले आएको जितगढी किल्ला यहाँनिर पर्छ। मकवानपुर किल्ला, यिनी किल्लाहरू हुन्, सिन्धुली, मोरङ, यी किल्लाहरू जहाँ बोर्डर लाइनमा रहेर अहिलेको नेपालको नक्साको छेउमा छ। तथापि पहिला जुन हाम्रो यति ठुलो भूभागलाई बचाएर राख्नका लागि यी किल्लाहरूले निकै योगदान दिएका छन् र यी ऐतिहासिक किल्लाहरूलाई संरक्षण गर्नुपर्छ अहिलेका सरकारवालाहरूले, स्टेक होल्डरहरूले। विक्रम सम्मत 1871मा भनेर यहाँ एउटा लेखिएको छ। 71 भन्दा पहिलाको यो नेपालको अवस्था हो। विक्रम सम्मत 1871को, जुन 1816 इस्वी सम्मत। यो चाहिँ अघि हामीले चर्चा गरेको सुरुङ, मैले अघि सुरुङ भनेको थिएँ र यहाँबाट भित्रभित्र कहाँ कहाँ पुगिन्छ भन्ने कुरा यकिन छैन हामीलाई। यहाँ कुनै लेखिएको पनि छैन, त्यस्तो कुनै दस्तावेज पनि भेटिन्न। तर चाहिँ इतिहासमा र त्यो व्यक्तिगत किंवदन्ती अनुसार चाहिँ यता माथि मणिमुकुन्द सेन पार्क छ, जुन फुलबारी भन्छौँ हामीले, त्यहाँनिर उजिरसिंह मणिमुकुन्द सेनको केही त्यहाँनिर एउटा संरचना पनि देखिन्छ दरबार जस्तो। त्यहाँबाट यो जितगढी किल्लासम्म एउटा सुरुङ थियो र सिधै तिनाउ खोलासम्म जाने एउटा सुरुङ थियो भनेर पनि भन्ने गरिन्छ। थियो होला पक्कै त्यतिखेर पनि। अब यी ठुला ठुला युद्धहरू जित्नका लागि, देश देशबीच हुने ठुला खालका युद्धका लागि सुरुङ त बनाउनु नै पर्यो। अहिले पनि सुरुङ यो युद्धका चर्चाहरू हुने गर्छन् र यो खालको हामीले तपाईँलाई देखायौँ र अझ भोलिका दिनमा यसको बारेमा अझ विस्तृत रूपमा पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ।